अरू कुरा पिन रिङ भनेको त हाम्रो एसेम्बलमा सबै कुराहरू सुनिसक्नुभयो। यसमा जुन हाम्रो पानी भर्ने कुरा र तार काट्ने कुरा चाहिँ। नमस्कार साथीहरु, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। योभन्दा अगाडिको हाम्रो जुन एसेम्बलको चाहिँ हाम्रो स्किल टेस्ट सकिसकेको छ भने आजबाट चाहिँ हाम्रो मेजरको स्किल टेस्ट सुरु भएको छ हैन। र साथीहरुले चाहिँ अब मेजरमा धेरै कन्फ्युज हुनुहुन्छ हैन। जुन पानी भर्ने तार काट्ने कुरामा चाहिँ साथीहरु कन्फ्युज भएको कुरालाई चाहिँ यहाँ स्किल टेस्ट दिएर निस्किनु भएका साथीहरुको अनुभव चाहिँ के छ भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा चाहिँ गर्न गइरहेका छौँ। त्यसैले यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो मनपर्छ भने चाहिँ प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरी हाम्रो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अब चाहिँ हामी यहाँबाट स्किल टेस्ट दिएर निस्केका साथिहरूको अनुभव सुन्छौँ है त।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
अनुभव सुनाउन चाहिँ हाम्रो साथी रेडी हुनु भइसकेको छ हैन। भर्खर उहाँले चाहिँ हाम्रो मेजरको चाहिँ स्किल टेस्ट सकाएर आइसक्नु भएको छ। हजुरको नाम?
मेरो नाम अमन राउत।
अमन राउत। अमन राउतले चाहिँ अहिले हाम्रो मेजरको स्किल टेस्ट सकाएर आउनु भइसकेको छ। हामीले एसेम्बलहरूको त सम्पूर्ण हामीले अनुभव हजुरहरूलाई सुनाइसक्यौँ। मेजरमा चाहिँ तपाईँको कस्तो भयो?
मेरो सब राम्रो भयो, सबै राम्रो भयो।
सबै राम्रो भयो हो। यसमा अब साथीहरूले बुझ्न खोज्ने कुरा भनेको अरू कुरा पिन रिङ भनेको त हाम्रो एसेम्बलमा सबै कुराहरू सुनिसक्नुभयो। यसमा जुन हाम्रो पानी भर्ने कुरा र तार काट्ने कुरा चाहिँ यसको समय कति रहेछ?
यसको ठ्याक्कै चाहिँ 90 सेकेन्ड रहेछ।
हजुर,
अनि भ्याउँछ।
90 सेकेन्डभित्रमा सक्नु पर्यो हो।
हजुर
मैले तपाईँहरूलाई अगाडि नै भनेको थिएँ कि 1 मिनट हजुरहरूको पानी भर्ने टाइम हुन्छ भने 30 सेकेन्ड तपाईँहरूको चाहिँ तार काट्ने समय हुन्छ। अनि जुन तपाईँहरूले त्यो टाइम त इनफ छ नि होइन, 90 सेकेन्ड भनेको एकदम इनफ हुन्छ मेजरका साथीहरू, त्यस्तो आत्तिनु पर्दैन।
हजुर, एकदम इनफ छ।
अनि यो पानी भर्ने कुरा जुन छ त्यो चाहिँ कसरी भर्नुपर्ने रहेछ?
ए त्यो जगले लिएर अनि त्यो बिर्को निकाल्ने हुन्छ नि, त्यो यस्तो गर्ने ड्रप गर्ने, त्यसमा राखेर अनि राख्न मिल्छ, अथवा जगले पनि राख्न मिल्छ अरे।
हजुर हजुर, जगले पनि राख्न मिल्छ, तर राख्न चाहिँ त्यो पम्प गर्नेले राखेको चाहिँ राम्रो, किनभने त्यसले चाहिँ ठिक्क लेभलमा पानी झार्छ हो, त्यो हुन्छ।
हजुर, पम्प गरेर राखेको चाहिँ हजुर राम्रो ठिक्क लेभल।
र तपाईँहरूलाई चाहिँ कति ऊ चाहिँ भन्नुभएको थियो त हाल्नलाई पानी कति भन्नुभएको थियो?
मलाई चाहिँ 100 मिलिलिटर भन्नुभएको थियो, अनि तार चाहिँ काट्न 9 सेन्टिमिटर।
हजुर, 9 सेन्टिमिटर थियो।
हजुर,
अनि त्यो तार काट्ने जुन कुरा छ, तार कति लामो थियो?
तार चाहिँ ठिकैकै थियो, बुझौँ न 15 सेन्टिमिटर जति थियो, एकदम सजिलै काटेको छ।
हजुर, सजिलै काट्न सकिने थियो होइन। अरू कुरा तपाईँको केही बिग्रेन होइन, छागी सोगेदेखि लिएर सबै दामी भयो।
हजुर, केही बिग्रेन, सब राम्रो।
ल ठिक छ, ब्रोदरलाई होइन एकदमै राम्रो गर्नुभएको छ।
हजुर, दामी भयो।
तपाईँहरूको जुन कन्फ्युजन थियो त्यो तार काट्ने र पानी भर्ने त्यो कुरा त्यही हो साथीहरू, 90 सेकेन्डभित्रमा तपाईँहरूले सक्नुपर्ने हुन्छ। उहाँको चाहिँ स्किल टेस्टको रिजल्ट एकदमै राम्रो आओस् भन्दै हामी चाहिँ अब अर्को साथीको चाहिँ अनुभव सुन्न जान्छौँ है त। योभन्दा अगाडिको साथीको हाम्रो अनुभव सुनिहाल्नुभयो होइन, फेरि हाम्रो साथमा चाहिँ अर्को साथी हुनुहुन्छ। हजुरको शुभ नाम?
विमला तामाङ हो।
विमला तामाङ हुनुहुन्छ। उहाँ पनि आफ्नो स्किल टेस्ट सकेर आइसक्नु भएको छ होइन। योभन्दा अगाडि चाहिँ साथीहरूले चाहिँ गर्ल्सको पनि अनुभव सुन्न पाएको भए हुन्थ्यो भन्नुभएको थियो, त्यसकारण चाहिँ आज उहाँ चाहिँ आफ्नो स्किल टेस्टको चाहिँ अनुभव सुनाउन गइराख्नु भएको छ होइन। तपाईँलाई कस्तो लाग्यो स्किल टेस्ट?
ठिक ठिकै छ, धेरै गाह्रो पनि छैन, सजिलो पनि छैन। कुनै ठाउँमा गाह्रो छ, कुनै ठाउँमा चाहिँ सजिलो छ।
हजुर, प्र्याक्टिस गरे जस्तै छ नि होइन।
हजुर।
जस्तै त जुन कुरा छ हाम्रो, तपाईँले पानी भर्न र तार काट्न कस्तो लाग्यो?
पानी भर्न चाहिँ उनीहरूले बाल्टीमा पानी हालिदिन्छ, अनि जगमा निकालेर त्यो बोतलमा भरेर हाल्न लाउनुहुन्छ।
हजुर हजुर
सबभन्दा सुरुमा तार काट्ने, उहाँहरूले जति भन्नुहुन्छ त्यति, अनि तार काट्ने बित्तिकै पानी भर्ने।
हजुर, लगातार उहाँहरूले फेरि भन्नुहुन्न होइन कि कस्तो?
हजुर, भन्नुहुन्न, एकचोटि देखाउनुहुन्छ।
हजुर, एकचोटि देखाउनुहुन्छ त्यसपछि सकियो होइन त?
हजुर, मलाई चाहिँ 100 मिलिलिटर र 9 सेन्टिमिटर भनेर एकचोटि देखाउनु भयो, अनि
हजुर, टाइममै सक्नुभयो होइन।
टाइममा सक्यो।
अरू कुरा यो छागी सोगे जुन क्रस क्वेसन प्लस क्वेसनहरू हुन्छ नि, त्यो के कस्तो थियो?
हजुर। इन्स्टिच्युटमा सिकाउनु भएकै थियो।
ए त्यस्तै त्यस्तै नै थियो होइन त?
हजुर।
समग्रमा सबै कुराहरू राम्रै भयो।
हजुर, राम्रो।
जुन 90 सेकेन्डमा चाहिँ हाम्रो पानी भर्ने र तार काट्ने कुरा हुन्छ, उहाँले नि त्यही भन्नुभयो होइन। बाल्टिनबाट चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ, जगबाट भन्दा पनि तपाईँहरूले त्यो पम्प गर्नेबाट चाहिँ हाल्दाखेरि ठिक हुन्छ। त्यो पानी जुन कलर लगाएकै पानी थियो होइन,
हजुर, तर बढी भयो भने निकाल्न नपाई।
बढी भयो भने चाहिँ निकाल्न नपाई त्यतिखेर नै तपाईँहरूले अब कति भन्नुहुन्छ त्यो ठ्याक्क क्यालकुलेट गर्ने, त्यसपछि हाल्ने होइन। अब भोलि र लगभग पर्सि अलिकति साथीहरूको छ होला मेजरको, राम्रोसँग दिनु होला। उहाँको पनि रिजल्ट एकदमै राम्रो होस् भन्ने कामनाका साथ अब हामी अर्को साथीको अनुभव सुन्छौँ है त। फेरि पनि हाम्रो अर्को साथी अनुभव सुनाउन चाहिँ आइसक्नु भएको छ होइन। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुन्दर तिवारी।
सुन्दर तिवारी हुनुहुन्छ। उहाँ भर्खर मात्र हाम्रो मेजरको चाहिँ स्किल टेस्ट उहाँले दिएर आइसक्नु भयो। समग्रमा भन्नुपर्दा हजुरको स्किल टेस्ट कस्तो भयो?
मेरो आफ्नो विचारमा चाहिँ एकदम राम्रो भएको छ। त्यही एउटा कलर भिजनमा चाहिँ मैले टाइप गर्दा गर्दै पनि त्यहाँ म्यामले छिटो नेक्स्ट गरिदिँदाखेरि चाहिँ एउटा बिग्रियो, कलर भिजन एउटा बिग्रियो म्यामले गर्दा।
एउटा कलर भिजन एउटा बिग्रियो त्यहाँको म्यामले गर्दाखेरि भन्नुभयो। जस्तै तपाईँ यो स्किल टेस्ट दिन आउनुभन्दा अगाडि डर थियो कि थिएन?
डर त थियो, तर त्यहाँको सामानहरू देख्दा चाहिँ इन्स्टिट्युटको जस्तै थियो, त्यही भएर खासै डर लागेन।
ए सुरुमा यहाँ जानुभन्दा अगाडि चाहिँ तपाईँलाई स्किल टेस्ट यस्तो होला त्यस्तो होला भन्ने लागेको थियो, तर दिएर आइसकेपछि तपाईँको अनुभव कस्तो छ?
छागिसक्यो चाहिँ धेरै राम्रो गरेँ। एकदम सबै सजिलो नै छ। त्यही हो, पानी हाल्दा चाहिँ इन्स्टिट्युटमा चाहिँ धेरै इन्स्टिट्युटमा त्यो बिकरबाट गराइरहनु भएको छ, तर यहाँ चाहिँ त्यो पम्पबाट गर्नुपर्छ, अर्को भाँडोबाट गर्नुपर्छ, त्यति मात्र फरक छ।
हजुर हो, अब आउने भोलितिर मेजरको साथिहरू जति पनि हुनुहुन्छ उहाँ साथीहरूलाई तपाईँ त्यही भन्न चाहनुहुन्छ कि जुन बकेटबाट होइन कि हाम्रो पम्पबाट पानी हाल्नुपर्ने छ।
त्यही हो। त्यही हुन्छ।
अनि तार काट्ने कस्तो, तार काट्ने कुरा?
तार काट्न पनि एकदम सजिलो छ, तर अर्को कुरा सबैले हावामा फैलाइरहनु भएको त्यो कलर भिजन चाहिँ धेरै गाह्रो आउँछ भन्नुहुन्थ्यो, त्यो केही होइन, जुन गुगलहरूमा देखाइरहेको छ त्यस्तै चाहिँ आइरहेको छ।
हो त्यस्तै छ, जसलाई ब्लाइन्ड छ त्यसलाई गाह्रो लाग्ने हो, होइन भने कलर भिजन गाह्रो छ त?
कलर भिजन गाह्रो छैन, देख्दा बित्तिकै चिनिहालिन्छ।
छैन। एकदमै बुझिन्छ। सो नआत्तिने, आत्तिएर बिगार्न सक्नु होला होइन, तर आत्तिन चाहिँ नआत्तिने साथिहरू, जस्ट त्यही हो। मेजरका अब दिने साथीहरूलाई तपाईँ त्यही भन्न चाहनुहुन्छ होइन त?
त्यही नआत्तिकन गर्दा हुन्छ।
अरू ठिक छ। अनि यो छागी सोगे यो प्लस क्वेसनहरू जुन बुझिने नै छ, एकदम सिम्पल छ होइन त?
छागिसके चाहिँ अलि ठुलो स्वरमा गर्नु पर्यो, ठुलो स्वरमा क्यामेरामा सिधा आँखा राखेर गर्नु पर्यो।
हजुर।
अनि क्रस क्वेसनहरू चाहिँ धेरै सोध्नुहुन्न, एउटा दुइटा छिसी सोध्नुहुन्छ, त्यसपछि दुईवटा चारवटा क्वेसन सोध्नुहुन्छ, त्यो पनि सहिलो सहिलो सोध्नुभएको थियो। जस्ट बेसिक घर कहाँ हो, उमेर कति हो, त्यस्तै त्यस्तै मात्र सोध्नुभयो।
हो त्यस्तै हो, नर्मल कुराहरू सोध्नुहुन्छ साथीहरू। सो नआत्तिने, नडराउने, आफ्नो स्किल टेस्ट राम्रोसँग दिने होइन। सबैको स्किल टेस्ट सकेको हप्ता दिनभित्रमा तपाईँहरूको लगभग रिजल्ट आउँछ होइन। कलर भिजन नबिगार्नुहोस्, अरू कुराहरूले त्यति खासै असर गर्दैन। मेजरका साथीहरूले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा उहाँले भनिसक्नुभयो र अरू साथीहरूको अनुभव सुनेर पनि तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। उहाँको रिजल्ट चाहिँ एकदमै राम्रो होस् भन्ने कामनाका साथ हामी चाहिँ बिदा हुन चाहन्छौँ है त।
감사합니다।